विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। हामी यो पहिलो ब्रेकपछिको समयमा छौँ। मैले आज एकजना कवि हुनुहुन्छ, सञ्चार क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ, छवि अनित्य, उहाँसँग कुराकानी गरिरहेको छु। फेरि पनि जोडिन चाहन्छु। तपाईँको यतिखेर दोस्रो कविता हाम्रो टिम टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूलाई सुनाइदिनु अनुरोध गर्छु।
म यो दोस्रो कविता यहाँ राख्न चाहन्छु।
ओके।
यसको शीर्षक छ म कागजको फूल होइन। कतिपय अवस्थामा कविले आफ्नो कविताहरूमा आफ्नै विचारहरूलाई पनि अगाडि बढाउन खोजिराखेको हुन्छ। आफूले के सोचिराखेको छु, आफ्नो अवस्था के होस् भन्ने चाहिरहेको हुन्छ। त्यही हिसाबको एउटा कविता मैले यहाँ लेखेको छु, म कागजको फूल होइन।
यस।
यो कविता 2 वर्ष अघि लेखिएको कविता हो। कविता यस्तो छ। एउटा फूल जो फुलिरहन्छ नफक्रिकनै र फुलिरहन्छ जबसम्म तिमी चाहन्छौ नओइलाइकन, म त्यो फूल होइन। एउटा फूल जो फुलिरहन्छ नफक्रिकनै र फुलिरहन्छ जबसम्म तिमी चाहन्छौ नओइलाइकन, म त्यो फूल होइन। कहिल्यै गोडमेल गर्नै नपर्ने, कहिल्यै मलजल गर्नै नपर्ने, कुनै परजीवी सङ्क्रमणदेखि जोगाउनै नपर्ने, कहिल्यै कुनै यामले असर नै नगर्ने, नकुर्नुपर्ने शरद या वसन्त, बाह्रै मास फुलिरहन म कागजको फूल होइन। मसँग बीजदेखि बीजसम्मको अनुभव छ, अङ्कुराउँदादेखिको माटुको सुगन्ध, बिहानदेखि बिहानसम्मको इन्द्रेणी रङ, चाँदनीले पोखेको शीतको अमृत रस, पवनले चोर्न खोज्ने पराग, फक्रिएपछि ओइलाउनै पर्ने प्रकृतिको परिबन्धभित्र मसँग सब थोक छ। मसँग सबै थोक छ र छ एउटा सङ्कल्प, फूल झरेर फूलहरू फुलाउने। मसँग मेरै मर्जीमा फुल्ने र झर्ने स्वतन्त्रता छ, म कागजको फूल होइन।
म कागजको फुल होइन, त्यसकारण तपाईँ कवि हो है।
एकदमै यसरी पनि भन्न सक्नुहुन्छ।
कुनै दिन कवितालाई प्रेमपत्र बनाउनु भयो कि भएन?
भन्न त मानिसहरू भन्छन् एकपटक वैँसमा मानिसहरू कवि हुन्छन् भनेर, तर त्यो हिसाबको कविता चाहिँ बिरलै लेखिए होलान्।
बिरलै लेखिए होलान्। यहाँ फेरि क्वेसन रह्यो नि त।
किनभने यस्तो रहन सक्छ कि प्रेम भन्ने चिज मानिसमा स्वाभाविक रूपमा उत्पन्न हुने चिज हो, त्योबाट टाढा मानिस रहन सक्दैन, होइन?
यस यस यस।
प्रेमबाट हराउनु भनेको जीवनबाट मान्छे हराउँछ त्यति बेला। अब यो अर्थमा आफूले सिर्जना गर्दै गर्दा कहिलेकाहीँ त्यो शृङ्गारिक रसमा ती कुराहरू आयो होलान्, होइन? तर मैले फलानुलाई नै सुनाउँछु, मेरो यो प्रेमपत्रकै रूपमा कसैलाई यो उपहार दिन्छु भनेर चाहिँ कविता वा अन्य कुनै साहित्यिक रचनाहरू भएनन्।
मनले चाहिँ त्यो रचना लेख्दाखेरि भनिए होला होइन?
होइन, मनले मैले भने जस्तो कि ती भावहरू कतै कतै त्यसमा मिसिए होलान्, होइन?
यस।
तर फलानुलाई म यो सुनाउँछु नै भनेर, यो चाहिँ उनैको लागि हो भनेर समर्पित गरेर त्यसरी कविता लेखिएन। बरु अन्य केही समाजका अन्य पात्रहरूका लागि समर्पित गरेर केही रचना भए, तर प्रेमिकाको लागि कोसेली स्वरूप चाहिँ कुनै रचना भएको छैन।
त्यस अर्थमा त तपाईँ दुर्भाग्यशाली हुनुभयो नि।
अब त्यसलाई पनि स्वीकार्नै पर्छ।
ओके, कविता लेख्दा सबभन्दा सन्तुष्टि कुन बेला मिल्छ?
सबैभन्दा ठुलो सन्तुष्टि भनेको अब अहिले लेखेर मात्र सन्तुष्ट हुने अवस्था छैन। साहित्यको बजार फराकिलो भइसकेको अवस्थामा र साहित्यले पनि समाजमा आफ्नो उपस्थिति देखाउँदै गइराखेको अवस्थामा जति बेला एउटा मञ्चमा उभिएर आफ्ना रचना वाचन गर्दै गर्दा अगाडिबाट दर्शक दीर्घामा रहेका श्रोता बनेर रहनुभएकाहरूबाट उहाँहरूको मुहारमा केही सन्तुष्टि मिल्छ, आफ्ना कविताबाट उहाँहरू जब खुसी हुनुहुन्छ त्यति बेला हो एउटा कविले सन्तुष्टि महसुस गर्ने। म पनि त्यही महसुस गरिराखेको हुन्छु जब कुनै मञ्चमा उभिएर आफूले रचना वाचन गर्दै गर्दा त्यहाँ रहेका श्रोता दर्शकहरूले त्यसमा चासो देखाएनन् भने त्यति बेला चाहिँ साह्रै नमज्जा लाग्छ।
भनेपछि तपाईँले जसको लागि कविता लेखिराख्नु भएको छ वा भनौँ जसको लागि कविता सुनाइराख्नु भएको छ उहाँहरू सन्तुष्ट हुनुभयो भने त्यति बेला तपाईँलाई कविताले सन्तोष दिन्छ है।
एकदमै। भन्न त कतिपयले आत्मसन्तुष्टिका लागि मात्र लेख्ने कुराहरू पनि गर्छन्। आत्मसन्तुष्टिका लागि मात्र लेखिरहने हो भनेदेखि बाहिर मञ्चमा सुनाउनु पर्ने अवस्था हुँदैन। हामी साहित्यलाई समाजको एउटा अभिन्न अङ्ग बनाउन खोजिराखेका हुन्छौँ भने आत्मसन्तुष्टिको लागि मात्र कविता लेखेर त्यो समाजको अभिन्न अङ्ग बन्न त सक्दैन।
समाजको अभिन्न अङ्ग बन्दाखेरि प्राप्त हुने आत्मसन्तुष्टि फेरि त्यो छुट्टै मोहक हुन्छ होइन?
हो, त्यही नै हो। किनभने मेरो सन्तुष्टिका लागि मात्रै त मैले जे पनि गरे भयो, होइन।
ओके।
मनोरञ्जनका लागि म कुनै मनोरञ्जन पार्कमा जान सकौँला अथवा परिवारसँग अन्यत्र केही कामहरूमा व्यस्त हुन सकौँला, त्यो आफ्नो ठाउँमा छ। तर कविताको सन्तुष्टि त्यहाँ मात्र सीमित हुँदैन। कविताको सन्तुष्टिका लागि
ओके, तपाईँको तेस्रो कविता यतिखेर टिम टेलिभिजन हेरिराख्नुभएको दर्शकहरूलाई।
म यो मेरो अर्को कविता यहाँ प्रस्तुत गर्न चाहन्छु। यो कविताको शीर्षक छ काठमाडौँ, जुन चाहिँ काठमाडौँबाटै प्रकाशित हुने एउटा पत्रिका सालमली मासिकमा प्रकाशित भइसकेको कविता हो।
ओके।
यो कविताको बारेमा अलिकति कुराहरू राखौँ। अचेल गाउँ गाउँबाट राजधानी छिर्ने युवाहरूको जमात धेरै नै ठुलो छ।
यस।
यो चाहिँ गत वर्ष म राजधानी जाँदाखेरि गत वर्षको साउनमै लेखिएको कविता हो यो, ठिक एक वर्ष भयो। त्यति बेला म काठमाडौँ पुग्दाखेरि त्यहाँ केही साथीहरूसँग भेटघाटका लागि समय मिलाउने प्रयास गरियो, तर साथीहरू सबै आफ्नै व्यस्ततामा, त्यसले गर्दाखेरि हामी यहाँबाट केही दिनको लागि त्यहाँ आफ्नो काम विशेषले गएका मान्छेहरूले साथीहरूसँग राम्रोसँग भेटघाट गर्नलाई पनि नभ्याइने खालको त्यो अवस्था, त्यति धेरै व्यस्तता। र अहिले समाजमा जुन किसिमका अन्य विकृतिहरू मान्छे सहरीकृत हुँदै जाँदाखेरि आएका कुराहरू छन्, त्यसलाई सम्बोधन गर्न खोजेको छु यसमा।
ओके।
शीर्षक काठमाडौँ। काठमाडौँ ठिकै गरिस् तैँले मलाई चिनिनस्, काठमाडौँ ठिकै गरिस् तैँले मलाई चिनिनस्, तैँले मलाई चिन्थिस् भने गाउँ सोध्थिस्, चौतारो सोध्थिस्, धारा पँधेरो पाटी पौवा पुल पुलेसा सोध्थिस् र सोध्थिस् घरमाथिको सल्लाघारी जहाँ बनाउन खोज्थिस् छुट्टै सल्लेरी पार्क र वार वार्ती ओइराउँथिस् तैँले आफै पनि पचाउन नसकेका रासलीलाका लाइभ दृश्यहरू। मोजाका बल खेलेका चौर सोध्थिस् र योजना सुनाउँथिस् कोलोनी र प्लटिङहरूको। देउरालीको सेलरोटी टोक्दै कुलेखानीको खोज हुँदै कति भो भन् त तैँले फर्पिङछी चोलेको, कति नै भएर तैँले स्वयम्भूका आँखा देखेको, टुँडीखेलको फन्को मारेको, ठमेलमा गोरा छाला हेर्नु अनि धक्का मुक्की खानु असनहरूमा कति नै भएर तेरो दिनचर्यामा छिरेको सपिङ मल र बारहरू जो छँदै छैन मेरो हटियामा। छैन मेरो हटियामा नेवार्नी कान्छीको भट्टीभन्दा ठूलो रेस्टुरेन्ट, सीताराम बाजेको पसलभन्दा ठूलो मल, थापाकाजीको आँगनभन्दा ठूलो क्यासिनो, सपनाको नाउँमा बाउ बाजेसँग कालीलेकको घाँस दाउरा बाँकी छ, कदमे डाँडाको मकै बाँकी छ, अनि बाँकी छ खुदे भकारीको धान। काठमाडौँ नचिन मलाई आज र अब कहिल्यै पनि। म टाढा गाउँबाटै भनौँला काठमाडौँ स्वयम्भू हो, पशुपति बुढानील कण्ठ हो, त आदि कविको अलकापुरी सपना हो, संसार हो, तर काठमाडौँ बागमती पनि हो र बागमतीमा तेरै दिशा पिसाबको गन्ध छ।
काठमाडौँसँगको क्वेसन, प्रश्न यो कवितामा रह्यो। एउटा सहरलाई गाली गर्नेहरूको विपक्षमा पनि आवाज उठ्ने गरेको आजभोलि मैले पाएको छु। हामीलाई चाहिँ कस्तो छ भने बस्नु सहरमा छ, जागिर गर्न चाहनु सहरमा छ, वा डुल्न चाहनु वा ऐसाराम चाहनु सहरको छ, अनि कविहरू चाहिँ फेरि त्यही सहरलाई गाली गर्ने।
एकदमै यस्तो कविहरूले सहरलाई गाली गरेका होइनन्, सहरिया प्रवृत्तिलाई गाली गरेका हुन्। एउटा गाउँमा खेली खाई खेली हुर्केको एउटा युवा जब आफू सक्षम भइसकेपछि ऊ सहर छिर्छ, सहर छिरिसकेपछि उसले गाउँठाउँ सबै बिर्सन्छ, आफ्ना साथीभाइ सबै बिर्सन्छ। त्यो सहरिया प्रवृत्तिलाई गाली गरेको हो। कम्तीमा गाउँलाई हामीले भुल्नु भएन, गाउँले परिवेशलाई पनि भुल्नु भएन। म कुन धरातलबाट उठेर यहाँसम्म आइसकेको छु, यहाँसम्म आइपुगेको छु, त्यो धरातललाई चाहिँ साथीहरूले बिर्सिदिनु भएन, सहरिया प्रवृत्तिले बिर्सिदिनु भएन। सहर बन्नु त्यो गुनासोको कुरो होइन, सहर बन्नुपर्छ होइन। सहर बन्नु भनेको सेवा सुविधाहरू तिनीहरूको वृद्धि हुँदै जानु हो, तर त्यसको अर्थ गाउँसँगको साइनो तोडिनु त होइन नि।
यस स्योर। फेरि पनि मैले यहाँ क्वेसन राख्न चाहेँ होइन, यो सेन्टिमेन्ट, सहरको सेन्टिमेन्ट पनि हामीले बुझ्नुपर्छ।
सहरको हजुर।
सहरमा बस्नुसँग बाध्यता व्यवस्थाहरू पनि उस्तै गाँसिएका हुन सक्छन् होइन। तपाईँले कहीँ बोलाउनु भयो, मानौ म सहरमा छु, तपाईँको साथी कहीँ बोलाउनु भयो, मसँग खल्तीमा पैसा छैन, त्यो ठाउँमा एउटा रिक्सा चढेर जानलाई वा भनौँ टेम्पू चढेर जानलाई, अब तपाईँलाई भेट्न गइएन। अब यो केसमा तपाईँले गाली गर्ने अधिकार पाउनुहुन्छ कि पाउनुहुन्न?
होइन, त्यो आफ्ना बाध्यता व्यवस्थाहरू आफ्नो ठाउँमा छन् कि, तर पनि यहाँ भन्न खोजेको मैले जसो अघि नै पनि भने, सहरिया प्रवृत्ति हामीले आफ्नो धरातललाई बिर्सने प्रवृत्ति, जस्तो कि मैले यो कवितामा पनि राखेँ, हामी जुन चौरमा उफ्रिएर हुर्किएका हुन्छौँ त्यही चौरलाई हामी सहरमा गएर अलिकति पैसा खल्तीमा भइसकेपछि आएर त्यहाँ प्लटिङ कोलोनी बनाइदिन्छौँ। अब भोलि हाम्रा सन्तान कुन चौरमा उफ्रिन्छन् त? यो किसिमका योजनाहरूलाई चाहिँ हामीले आफ्नो दिमागबाट टाढै राख्ने र त्यो गाउँले परिवेशलाई पनि जोगाइराख्ने गर्न त हामी सक्छौँ नि, जतिसुकै सहरिया भए पनि। हामी जति पनि पैसामुखी मात्रै भइराखेर चाहिँ यो किसिमका कुराहरू बिगारिराखेका छौँ, गाउँले परिवेश बिगारिराखेका छौँ। हामीले त एउटा स्वतन्त्र रूपमा खुला चौरमा खेल्न पायौँ कि हाम्रा सन्ततिले त्यो पाउनु पर्दैन, त्यो कुराहरूलाई चाहिँ उठाउन खोजिएको।
कविताको सन्दर्भ चलिरहेको छ हैन? कविताले तपाईँलाई जब पाठकहरू वा श्रोताहरूमा रौनकता भर्छ वा उनीहरूको मनलाई कता कता चित्त बुझाइदिएको परावर्तन चाहिँ अनुहारबाट देखिन्छ, त्यतिखेर सन्तोष मिल्छ भन्नुभयो।
एकदम।
कविताले दिने पीडाहरू चाहिँ हुँदो रहेछन् कि रहेनछन्?
कविताले दिने पीडा भनेर त्यस्तो साह्रो पीडा हुन्छ जस्तो मलाई लाग्दैन, किनभने जसलाई कविताले पीडा दिन्छ जस्तो लाग्छ तिनीहरू कवितामा आउँदै आउँदैन। जसलाई कविताले पीडा दिन्छ जस्तो लाग्छ कवितामा आउने, कविता लेख्ने भनेका जति त्यतिले मात्र लेख्छन् जसलाई चाहिँ यो कविताले सन्तुष्टि दिन्छ।
आदरणीय दर्शकवृन्द, यतिखेर म कवि छवि अनित्यसँग कुराकानी गरिरहेको छु। हामी टिम टेलिभिजनको पर्दामा छौँ। यो दोस्रो ब्रेकको टाइम भइसकेको छ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला टिम टेलिभिजन।